सारङ्गीको हिरो जस्तै होला नि, उसले लगानी धेरै गरेन, उहाँ 70 करोड कमायो। विचार गर्नुहोस्।
ठिकै छ नि त, मैले आफ्नो पारिश्रमिक लिम्ला नि त,
आफ्नो फेरि आफूले पनि धेरै लगानी गरेर च्याप्प लिन पाइन्छ नि।
त्यो त पाइन्छ, तर मैले पारिश्रमिक पनि त लिम्ला नि त। मैले त्यत्रो 2 महिना आफ्नो टाइम दिएको, 2-3 महिना टाइम दिएको त मैले त केही न केही त लिम्ला गरेँ होइन। त्यो त मलाई चाहियो पारिश्रमिक। अनि मैले 10 लाख रुपियाँ आफ्नो तर्फबाट लगाउँछु, मैले त्यही हो मैले लगाउन सक्ने।
ए तपाईँले आफ्नो 10 लाख पनि लगाउने, अनि मुभी खेले बापत कति 2 लाख लिने?
2 लाखमा तपाईँको साइड हिरो त आउन्न आजभोलि, अनि मेन हिरो आउँछ 2 लाखमा कुरा गर्नुहुन्छ।
बब्ली कति
2
म त मेनै रोल
हाल्छस्?
लाख खेल्छन् दाइ अहिले त, पैसा लगानी गरेर खेल्छन्।
पाएँ। 3 महिना टाइम दिनुपर्छ मैले, यहाँ रेस्टुरेन्ट बन्द गरेर नेपाल आएर 3 महिना बस्नुपर्छ म फिल्मको लागि। अनि त्यो 3 महिना मैले त्यत्तिकै मैले लिन परेन केही प्राथमिकता। राम्रो
कति त तपाईँले चाहिँ कति लिने त?
कमसेकम 25 लाख लिन्छु मैले, त्यो पनि आफ्नो लागि भनेर 25 लाख।
25 लाख। तपाईँले 25 लाख भनेपछि 10 लाख घटाइदिनुहोस्, 15 लाख रुपियाँ तपाईँले पाउनुभयो होइन त?
15 लाख।
हजुर, 10 मैले लागेको 15 पाएँ।
बेलुकी गए
15 लाख तपाईँ रेट 15 लाख त भयो नि, भनेपछि 25 लाख थियो।
बिजनेस
अनि अब हिरोइनलाई दिनु पऱ्यो, यताउति गर्दाखेरि त 2 करोड भन्दा 3 करोड जाने भयो।
2.5-3 करोड चाहिन्छ हजुर।
अनि यो त भएन,
चेन्ज गर। Thank you.
न तपाईँलाई पाउने, न तपाईँलाई समातेर केही गर्न पाउने, त्यो पनि केही गर्न नपाउने रे, तपाईँलाई थुन्न पाएन, तपाईँलाई माथिबाट फाल्न पनि पाइएन।
पाइयो नि त, डनका सेनाहरूलाई मार्न पाइयो भन्नुहोस् न यार।
अनि त्यो
त तपाईँले पुण्यजी किन चुप हुनुहुन्छ आज? हिजो अस्ति त पुरा कहानी भन्नु थियो तपाईँले, आज चुपचाप हुनुहुन्छ फेरि।
यस्तो हो। अब कहानीमा के ट्विस्ट छ भने मेन कुरो भनेको हिरोनी हामीले पारिश्रमिक धेरै दिँदैनौँ, बिउ अब त्यत्तिकै आइहाल्यो नि।
कहाँ त्यतिकै
अर्को एकजना
म कस्तो बिजी मान्छे हो, त्यत्तिकै भन्ने यार मलाई।
होइन, अलिअलि त दिन पर्यो नि त, अलिअलि 2-4 लाख रुपियाँ त दिन पर्यो बिउलाई पनि।
कहाँ 2-4 लाख हुन्छ?
सुन्न,
म त कति 55 58 60 लाख त लिनु परेन दाइ भन्नु त, बजेट भ्याउँदैन।
हो
58 60 लाख हिरोइनलाई।
मेरो लागि दाइ बोलिदिनु, दादा बोल्छु त, हजुर बोल्छु त।
हो 60 लाख त
अनि
2-4 लाख दिउँला होइन,
अरे यार, हिरोले नलिएपछि 60 लाख अनि हिरोइनलाई कहाँबाट मिल्छ? कस्ता कुरा गर्नुहुन्छ?
कुनै फिल्ममा यस्तो हुन्छ कि दाइ, हिरोले भन्दा हिरोनीले बढी पारिश्रमिक लिन्छ।
त्यस्तो कहीँ पनि हुँदैन, यो आजसम्म कहीँ देखिएकै छैन।
यहाँ मिल्दैन।
हिरोइनको रेट नेपालका टप हिरोइनले कति लिन्छन् पुण्यजी भन्नुहोस् त?
देखेको छैन तपाईँले? नेपालकै हिरोनीले, तपाईँको नेपाली हिरोनीले नै हिरोले भन्दा बढ्ता मुभी के अरे पैसा लिने छन्।
हो र पुण्यजी?
होइन, यस्तो हो, बिउको हकमा चाहिँ यसो हामी 2-4 लाख दिउँला, केही छैन।
अझै तपाईँले त खुडा लिएर आउँछन्, बिउलाई त्यति दिन्छन् भनेर फेरि।
अब अर्को हिरोनीलाई पनि खासै पारिश्रमिक हुँदैन। सबभन्दा ठुलो पारिश्रमिक माइला डनकै हो।
हो।
अब किनभने माइला डन मेजर क्यारेक्टर हो। अब मेन कुरो भनेको चाहिँ यो बजेटले भ्याउँछ, 2 करोड भित्रको बजेटले भ्याउँछ, त्यसलाई म्यानेज गर्नु पर्यो।
नभ्याए 2.5 सम्मको गरौँ न। अब रविचन्द ठकुरीले पनि 7-8 लाखमा हाल्छु दाइ।
नत्र म कुल बब्ली मिलेर दादा राम्रो मुभी बन्छ नि। मलाई यहाँ त लास्टै घाटा भयो नि त, हो किन भन्नु, म त माइलासँग मुभी पनि खेल्दैछु।
ए कहाँ माइला डनको साटो अर्को फिल्मै बन्दैन।
मैले बब्लीले मुभी खेल्नुपर्छ, सुपर हिट जान्छ
हुन्छ हुन्छ, तिमीहरूले बनाऊ, अर्को बनाऊ, हामीले माइला डनकै बनाउँछौँ, केही छैन, नो प्रब्लम।
मुभी।
पाइयो बनाउन चाहे बनाउन पाइयो, त्यसमा केही हामीलाई लुचातानी छैन। अब माइलो डनको त बन्छ,
अहिले टिकटक खाइदियो, माइलो डनले टिकटक कब्जा गरेर कहाँ अर्को फिल्म
माइलो डनको त अब बनेरै छोड्छ यो चाहिँ नपऱ्यो, जताबाट लगानी गरेर भए पनि यो फिल्म चाहिँ बनेर छोड्छ। हेर्नुहोस् यो 2-3 महिनाभित्र
उहाँको सपना जपना जम्मै माइलो डन छ। हामी सबै माइलो डनको लागि तपस्या गरिरहेछौँ।
माइलो डन बनाउनु पर्छ।
दादा के भयो नि तपाईँको लगानी कति हाल्ने?
होइन, म त यस्तो छ, म त 1 करोड लगानी हाल्न सक्छु, तर माइल दाईको पछाडिपट्टि त्यो जो गुन्डा बन्छ उसको पिछौडामा मैले सिस्नो पानी लाउनु पाउनुपर्छ त्यो फिल्ममा। त्यो
गुन्डालाई लाउन पाउनुहुन्छ बरु। राजगुरुङ टाइगरको
नत्र हुँदैन, नत्र हुँदैन। मेल डनलाई मैले सिस्नो पानी लाउनु पाउनुपर्छ।
सिस्नो पानी।
अब फिल्म डुब्यो पनि जे भयो नि मैले मजा त लिन पाउनु पऱ्यो नि, पाउनु पऱ्यो कि परेन?
अब त्यस्तो त उहाँ ओली किङले पनि भन्नुहुन्छ मैले चाहिँ करोडौँ लगानी गर्छु, तर चाहिँ माइला डनलाई उहाँ भिरबाट खसाल्नु पर्छ भन्छ। अनि सबैका चाहिँ नपर हामीले यसो चाहिँ त्यस्तै कुरा मानेर हिँड्ने कहाँ हो होइन।
खोजिँदैन कहाँ माइला डन
अनि राजगुरुङले भन्छ मैले इन्काउन्टर गर्न पाउनुपर्छ भन्छ, अनि त्यस्तो हुन्छ।
तर यस्तो हो नि त दाइ, कस्तो भने अहिलेको भिएक्सएसको जमानामा तपाईँलाई भिरबाट फदालीबाट भिरबाट फदाल्दैन क्या दाइ, त्यो देखाउने मात्रै हो, तपाईँलाई केही फरक पर्दैन, तपाईँलाई एक थप्पड पनि हान्दैन, तपाईँलाई केही हुँदैन क्या।
कहाँ
जसरी तपाईँको फोटोहरू जसरी गर्नुहुन्छ नि साथीहरूले बनाउनुहुन्छ नि, त्यस्तै हो क्या त्यो पनि।
तपाईँ किन पिर गर्नुभएको? तपाईँ बुढेसकालमा के पिटे खाएर ढाड खुस्किन्छ भन्ने डर लाग्नु हो क्या? हुँदैन, ढाडसाड केही पनि हुँदैन।
होइन यस्तो हुन्छ कि मेन डनलाई आजसम्म कुनै पनि फिल्ममा हामीले इन्डियामा पनि धेरै फिल्म हेरियो, मेन डनलाई खासै पिटेको देखियो छैन कि कहीँ पनि।
छुँदै छुँदैन तपाईँलाई। होइन, फिल्ममा लास्टमा गुन्डालाई नसमाति नपिटिकन त हिरो कसरी हिरो भयो त?
त्यो त फाइट हुन्छ तपाईँको र मेरो लास्टमा फाइट हुन्छ नि त अलिकति।
अनि त हिरो त हिरै हुनु पर्यो नि।
अलिकति तपाईँको र मेरो लास्टमा हल्का एक्सन फाइट हुन्छ तपाईँको र मेरो, आर्मी अफसरको र महिला डनको अलिकति एक्सन फाइट हुन्छ हल्का।
अनि
त्यही त। त्यसमा एक दुई किक हान्नु होला, केही फरक पर्दैन।
माइलाजी यस्तो हुन्छ कि तपाईँ सुन्नु माइलाजी, तपाईँ अगाडि हिँडिराख्नु भएको छ, दाइले चाहिँ झुकेर तपाईँलाई हान्दाखेरि चाहिँ तपाईँको सेनाहरू चाहिँ एकदम रिसाएर दाइलाई खोजेको हुन्छ कि त्यो मुभी सिन राम्रो हुन्छ कि यसमा, त्यो भन्न खोज्नु भएको।
यस्तो के अब यस्ता कुरा गर्न हुन्न क्या, हामीले बब्लीलाई लिएर उसलाई लिएर यसरी बनाउँछौँ। यहाँ पुरै अहिले जोस जाँगरको साथ सबै हामी टिकटक जगत तता छौँ होइन, हामी मिलेर जाने हो कि यसमा चाहिँ दुई टुक्रा हुने होइन कि, सबै एक जग्गामा मिलेर अगाडि बढ्ने हो, बुझ्यौ?
ठिक हो, ठिक हो।
किनभने चल्दैन क्या, हामी एकसाथ नहुन्जेल न तिमी बिना पनि चल्दैन, म बिना पनि चल्दैन।
तर एउटा कुरा छ है, माइला डनले छक्का छ गोली कसको भेजामा उतार्ने, एउटा म्यागजिन कसको भेजामा खाली गर्ने?
Let's go है सबैजना।
त्यो त स्टोरीले जे माग्छ त्यही गरौँ लाग्छ।
अनि सुन्नु, नेपालको स्टोरी अनुसार सहकारी ठग पनि चाहिन्छ।
दाइ अब त्यस्तोतिर नजाम, सहकारी सहकारीतिर मुभी अब।
त्यस्तोतिर नजाउँ।
होइन, अहिलेको क्याची कथा भने सहकारी ठगको विषय पनि हो।
होइन, त्यो पुण्यजी अब त्यो पोलिसी त्यो फिल्मको लागि होइन, फिल्मको लागि पोलिसी नगरौँ, हामीले राजनीति नजाऊँ, त्यो राम्रो हुन्न, राजनीति हस्तक्षेप नगरौँ, हामीले चाहिँ फिल्मका कहानी मात्रै भनौँ कि।
ओ सहकारी ठगलाई बनाउनु पर्छ बब्लीलाई।
बब्लीलाई
हुन्छ हुन्छ।
हो।
होइन दादा, सुहाउँछ बब्ली सहकारी ठगमा।
होइन, अब यसमा मेन चाहिँ लगानी भनेको हो, मेन लगानी भनेको
त्यस्तो होइन, बब्ली राम्रो मान्छे हो, बब्लीलाई त्यस्तो सहकारी ठग ऊ ठगमा राख्नु हुँदैन। राम्रो मान्छेलाई राम्रै रोल दिनुपर्छ।
अब यसमा मेन चाहिँ लगानी भनेको हजुर र खोका बाबा हुनुहुन्छ।
होइन, यस्तो हो के तपाईँहरू एउटा कुरा कन्भिन्स हुनुहोस्, राजेश हमाल वेल एजुकेटेड मान्छे, टप मान्छे, कुल्ली मजदुरमा काम क्यारेक्टर गर्छन्। यहाँ क्यारेक्टर भन्ने कुरो चाहिँ प्रमुख हो के ऊ कुन मन्त्री हुने हो कि न वास्तविक जीवनमा केही हुनु, यता केही हुनु।
होइन, जस्तो अब यसमा चाहिँ कस्तो हुन्छ भने, जस्तो बब्ली भाइ राम्रो क्यारेक्टरमा राम्रो उमा पनि उहाँ फिट हुनुहुन्छ नि त, त्यही भएर राम्रोमै खेलाउनु
त्यसकारण होइन, झन् नेगेटिभ किरदारले मान्छे जम्ने हो नि त, राम्रो क्यारेक्टरमा मान्छेले सम्झिँदैनन्, नेगेटिभ कुरा सम्झिन्छन् क्या।
सम्झिन्छ नि। होइन, नेगेटिभलाई त्यस भए के माइल दाई नेगेटिभमा उदाउनु भयो त? होइन नि, उहाँ राम्रै क्यारेक्टरमा उदाउनु भयो नि, होइन र?
होइन, डन त अलिकति नेगेटिभ पनि हुन्छ,
राम्रो पनि हुन्छ नि त। डनलाई फेरि राम्रो मात्रै भन्न मिलेन नि।
दुवै
पहिला पहिला तपाईँको गाउँमा सबैको क्याप्चर गरेर सबैले थिचोमिचोमा परेकोले त एउटा डन निस्किने त हो नि, होइन र?
दुवै हुन्छ।
त्यही
त्यसलाई
कमेन्ट हेर
होइन, बब्लीलाई यस्तो हो, अब बब्लीलाई धेरै ठुलो रोल हामीले दिन सकिन्न, किनभने बब्ली भन्दा खतरा खतरा डायलग हान्न सक्ने
साधन गर्छ नि त, त्यो नि राम्रो क्यारेक्टर हो नि।
बब्ली मेरो एक्स बोयफ्रेन्ड बन्छ ल, बब्ली मेरो एक्स बोयफ्रेन्ड बन्छ।
मान्छे पनि।
खोका बाबा, ल त खोका बाबा केही गरौँ।
अब
है खोका बाबा।
हामीले राज गुरुङलाई पनि एउटा छोटा डनको भूमिका दिन्छौँ, रवि ठकुरीलाई, रविचन्द ठकुरी भाइलाई मेरो कान्छो भाइको रूपमा दिन्छौँ, बडी बिल्डर पनि छन् उनी चाहिँ एकदम जम्छन्। त्यस्तै ब्रान्डेड बोकालाई पनि एउटा सानो सानो रोल केही दिन्छौँ हामीले। अनि गएर चाहिँ तपाईँको अब ओली किङजी सुगर ड्याडीहरूले लगानी लगाउनु भएछ भने उहाँहरूको बारेमा पनि सोधौँला के बनाउने भन्ने कुरो। खोका बाबा मेन प्रमुख रोल हुनुहुन्छ सबै आर्मीलाई पनि, अनि पुलिस डिपार्टमेन्टलाई पनि, अनि गुन्डा डिपार्टमेन्टलाई पनि, सबैलाई एक ठाउँमा मिलाउने त्यो चाहिँ।
ओ
अनि हाम्रो रुबेन भाइलाई चाहिँ के रोल दिने नि?
रोबिनलाई चाहिँ के दिने त?
रबिनलाई एउटा कमेडियन कुनै रोल राख्ने, उहाँलाई हाँसा हाँसा ठट्टा गर्नुहुन्छ उहाँले, उहाँलाई हँसाउ,
होइन, माइला डनको ज्याकेट फ्याँक्दा के अरे कोट फ्याँक्दा ड्याङ्ग समाउने एउटा कोही चाहिन्छ चम्चा।
त्यो चाहिँ तपाईँ चाहिँ के रोलमा बस्ने?
म त स्क्रिप्टमा काम गर्छु, पर्दाभित्र काम गर्दिनँ, बाहिर।
ए बाहिर चाहिँ तपाईँ नबस्ने?
होइन, म अभिनय गर्दिनँ, म स्क्रिप्टमा काम गर्छु।
उहाँलाई एउटा नेता, कुनै नेता बनाइदिउँला न अमितजी पुण्यलाई।
ए हुन्छ, त्यो पनि राम्रो।
अनि मेन आर्मीको अवसरमा चाहिँ अमितजी बन्नु नि भयो।
रमेश थापा आउनु हो है।
कि पुण्य दाइ सहकारी ठगमा जाने हो तपाईँ?
अनि हाम्रो एसपी
ए हावा बोल्छु, कहाँ हुन्छ?
अनि हाम्रो पुलिसको डिपार्टमेन्टको एसपीमा सुनौ न, पुलिस डिपार्टमेन्टको एसपीमा चाहिँ सुपरम्यानलाई राख्ने। खोका बाबा चाहिँ एउटा धर्मात्मी चाहिन्न पर्यो, शम्भु भक्त सबै पोलिटिसियन पनि उहाँसँग गएर झुक्ने, हामी पनि गएर झुक्ने, एउटा सबैलाई मिलाएर लान सक्ने संस्थाको एउटा लिडर त्यो खोका बाबालाई बनाउने।
त्यो त भएन नि त फेरि, त्यो त सबै उहाँकै अन्डरमा बस्ने भइगयो नि त, त्यो भने त सर्वे सर्वा भइगयो नि, त्यो त झन् निरङ्कुश भयो यो मुभीमा।
हजुर, सर्वे सर्वा हो र।
अनि तपाईँभन्दा माथि हुनुभयो त्यो त।
कस्तो बनाउनु त?
ऋतिकको रोल छ यहाँ।
अब सुरजको रोल त अब त्यही हो, पुरै अन्डल कसैले खोज्न नसकेको।
यस्तो सुन्नु है तपाईँहरू, यो रमेश थापाज्यू पनि हुनुहुन्छ, एकदम बिग गिफ्टर हो, एकदम ठुलो ऊ हो, उहाँलाई पनि छलफलमा तान्नुपर्छ। अब हामी गेस्टमा बस्नुपर्छ भोलिदेखि।
हामीले गेसमा भन्दा पनि यिनी कुराहरू लगानी कसले कति गर्ने भन्ने कुराहरू हामी प्राइभेटमा छलफल गर्नुपर्छ कि।
अनि तपाईँको गेम कहिले हो त नि?
गेस 17
त्यो गेम भने त्यो छुट्टै कुरा हो, त्यो त बर्थडेमा सबैले ह्याप्पी बर्थडे भनेर लेख्ने हो, ताली बजाउने हो, त्यो त छुट्टै कुरा भयो।
जनवरी।
यो फिल्म अर्कै छुट्टै कुरा हो।
यो फिल्म छुट्टै भयो।
त्यसमा त केही प्रब्लम भएन। त्यो
अब यसमा के गर्न पर्छ सुन्नुहोस् पुण्यजी, अब यो मजाकमा नजाउँ, यसमा के गर्न पर्दैन।
कुरा हो,
अमितजी, तपाईँ, म, खोका बाबा, सुपरम्यान अनि भस्मासुर, 5-6 जना व्यक्ति हामी बसेर बिउलाई पनि लिम्ला, राज गुरुङलाई पनि लिम्ला होइन, 7-8 जना 10 जना बसेर चाहिँ हामीले प्राइभेटमा छलफल गरेर रविचन्द ठकुरीलाई पनि पर्खनुहोस् एक मिनट, रविचन्द ठकुरीलाई पनि लिम्ला, अनि हामी बसेर चाहिँ नपर यो छलफल गरेर कसले कति लगानी गर्ने भनेर लगानीको ओके भएपछि अनि बल्ल हामी चाहिँ नेपाल छुट्टी लिएर आउँछौँ।
रमेश थापाजी पनि बस्नुहुन्छ, उहाँ अमिर
अनि चाहिँ डाइरेक्टर खोज्ने, फिल्मको चाहिँ ऊ गर्ने, सुरुवात गर्ने, पत्र पत्रिका प्रचार गर्ने,
जयकिशनलाई चाहिँ के राख्ने नि,
जय किसनजीसँग आज कुरा भएको छ, उहाँलाई महत्त्वपूर्ण रोल नै हुन्छ।
उहाँ त झन् हिरो हुनुभयो।
उहाँ होइन
उहाँलाई इन्सपेक्टरको रोल दिउँला।
सिआइडीको
ओ यहाँ त पुलिस मात्रै छ अन्त दाइ मुभीमा।
सिआइडी उता पुलिस त चाहिँ गुन्डा डनहरू भएपछि पुलिस चाहिएन नि त, पुलिस डिपार्टमेन्ट त चाहियो, आर्मी चाहियो, पुलिस चाहियो।
भइहाल्छ नि।
अन्डरवर्ल्डका डन खतरनाक खतरनाक डनहरू हुन्छन्, अनि चाहिएनन्? चाहियो नि त।
अनि
फेरि अङ्कललाई पनि लिने हो।
तपाईँको चाहिँ कतिवटा रोल हुन्छ दाइ?
मेरा रोल अब दुबईमा गयो एउटा रोल हुन्छ, नेपाल आयो एउटा रोल हुन्छ, थाइल्यान्ड गयो एउटा रोल हुन्छ।
थाइल्यान्ड
मेरो चाहिँ जौना देशमा जान्छु उहीँ एउटा एउटा रोल हुन्छन् मेरा।
तपाईँको? त्यसो भए पहिला सुरुमा तपाईँ इन्डिया जानुभयो, इन्डियाको पनि त राख्नु पऱ्यो नि त, पहिला तपाईँ इन्डिया जानुभयो, अनि त्यसपछि मलेसिया जानुभयो, त्यहाँ पनि राख्नु पर्यो, त्यहाँबाट जापान जानुभयो, निहोङ गर्ने ठाउँमा जानुभयो होइन, त्यसपछि
इन्डियाको पनि थोरै राख्नु पऱ्यो। मलेसिया।
त्यो त मुभी नै भ्याइएन,
आएर नेपाल आउनुभयो, अनि फिल्म सकियो।
दुबईको पनि हामीले हल्का यो उठसुटको अनि पानी जहाजको हल्का देखाउनु पर्छ।
त्यो इन्डियामा पाइन्छ दाइ, त्यो उठ सुट पाइन्छ, किन सस्तो पनि त गर्नु पऱ्यो नि।
इन्डियामा पाइन्छ, त्यही देखायो। सस्तो गर्नु पर्यो। हजुर हजुर।
किन भए यहाँ नेपालमै त्यो के अरे उता बुटोलतिर त्यो साँडेकोहरू पाउँछ नि, त्यो माथि चढेको बनाउनु मिल्दैन,
होइन त्यस्तो त हुन्न,
त्यो युनिक हो नि त।
त्यस्तो हुन्न, तर हामीले चल्ने हिसाबले बनाउनु पर्छ ताकि एक पटक चाहिँ त्यो फिल्म संसारले हेरोस् नेपालीहरूले।
Thank you so much, thank you.
त्यस्तो
हेर्न चाहिँ हेर्छन्, व्यापकै हेर्छन्।
अब यसमा अरू पनि अब हामी
यो फिल्म बन्नु अगाडि यति धेरै चर्चा कसैको पनि भएन जति
यो फिल्मको लागि हामीले 50-60 जनाको आवश्यक पर्छ कमसेकम पनि मान्छेहरू।
अहिले 8000 साथीहरूले सबैतिरबाट जोडिएर हेर्नु भएको छ।
गथा नै रहेछ।
8000 लाइभ
3600 यता हुनुहुन्छ, मतिर 3600 हुनुहुन्छ,
8000 छन् सबैतिर गरेर।
3600 जना मेरोमा हुनुहुन्छ।
भनेपछि साथीहरू सबैजना यहाँ मुभीको स्क्रिप्टमै हुनुहुन्छ, अनि यो अहिले नै पहिला नै स्क्रिप्ट तपाईँको सबै अगाडि भनिदिएपछि त सकियो नि त, पहिला भन्न मिलेन।
ए माइला डन त यति हिट भयो, मान्छेले करोडौँ लगाएर यति प्रमोसन गर्न सक्दैन जति अहिले फेमस भयो, ब्रान्डिङ भयो, नामै ब्रान्ड बन्यो।
यहाँ एकजना हाम्रो भाइ हुनुहुन्छ एकदमै चक्लेटी होइन, उहाँलाई चाहिँ तपाईँको एउटा हिरो रोल दिनु पर्यो, तपाईँकै सायद एउटा हिरो हुनु पर्यो।
मेरो साइडमा त अब डनै बन्ने हो, डनको कोही चाहिँ अझ यस्तो पनि हुन्छ, सुन्नुहोस्, मेरो साथमा एउटा चिता हुन्छ, टाइगर चिता के चिता, उसलाई ट्रेनिङ गराएर पिँजराको चिता ल्याएर ट्रेनिङ गराएर साथमा मैले यसरी डन जब बस्छ यसरी अगाडि चिता जब
चितुवा
उता
चाहिँ उता मान्छे
भएन भएन भएन, यो फ्लप भयो।
किन
यो
सिंह चाहियो, कहाँको चिता हुन्छ? सिंह चाहिन्छ।
सिंह
सिंह भनेको त्यो माथि यसरी हाम्रो जसरी गिफ्ट आउँछ नि सिंहको, झ्याक्क आउँदाखेरि लायन हो, त्यो हुनु पर्यो नि।
बबली पर्दाबाट लिएर आइज त।
तपाईँ चिता भनेको त त्यो अर्को पोथी भयो, भाले भयो, त्यो भएन।
सिंहले त
त्यो गाउँतिर पाउने कुरो त भएन।
परे सिंहले त चाहिँ नभए रिसियो भने माइला डनलाई चाहिँ खाइदियो भने के गर्ने हो फेरि?
अनि ट्याक्क हुने हुनु पर्यो नि त, चिता लिएर हिँडेर त भएन।
त्यही भएर होइन, चितै ठिक।
चिता ठिक हो, चिता सिकारी
त्यो त बिरालो जस्तो हुन्छ, सानो हुन्छ, भएन।
होइन, सिकारी हो कि एकदम। त्यो चौकीदारी गार्डको काम चाहिँ चिताले चाहिँ गर्छ कि। सिंह त चाहिँ खतरा हुन्छ नि, त्यो त रिस्या हो नि त, उसले मालिकलाई पनि हान्छ। खतरा हुन्छ। उसको रिस्क लिन सकिन्न। चिताको रिस्क लिन सकिन्छ, सिंहको रिस्क लिन सकिन्न। सिंह त खतरनाक हुन्छ नि।
टिकटकमा हुन्छ कि कता हुन्छ?
खोका बाबा
ए, युट्युबमै हुन्छ नि।
ल बिउ, हामीले एकछिन खोका बाबालाई जोड्छौँ।